हेलो गाइस नमस्कार। हामीहरू चाहिँ जान आँटेका घुर्नको लागि रेडी भएर चाहिँ तरखर भएर ठ्याक्क स्कुटीमा बसेर अब जान लागेका। अब हामीहरू चाहिँ निक्लिन आँटेका होइन। ठ्याक्कसँगले अब दृश्य हेर्नु, हामी कहाँ जान लागेका भन्ने चाहिँ अब लास्टमा अहिले भन्छु है म तपाईँहरूलाई। हेर्नुहोस् अब ठ्याक्कसँगले मैले चाहिँ यस्तो लगाएर एकदम जाडो जाडो छ, ज्याकेट सेकेट लगाएर सरर गयो। सरर गएपछि चाहिँ हामी ठ्याक्क कहाँ पुग्यो भन्दाखेरि गोल्मा गाउँ पुग्यो। गोल्मा गाउँमा चाहिँ यस्तो हेर्नु न, क्रिसमस आएको छ नि त, त्यही भएर स्टारै स्टार झुन्डिएको रहेछ यसरी होइन। यसरी स्टारै स्टार झुन्डिएको रहेछ, कति राम्रो सुन्दर छ, एकदम लाइटिङ फाइटिङ गरेर सजाएको रहेछ। म चाहिँ गएकै थिइनँ कि निकै दिन भएको थियो, अनि त्यही भएर चाहिँ आज चाहिँ देखेको यस्तो राम्रो। अब राति चाहिँ झिलिमिली बल्दा होला। अनि ठ्याक्कै यतातिर गएको चाहिँ बाटो बनाउँदै रहेछ, बाटो बनाउँदै रहेछ यहाँ चाहिँ होइन। यहाँ चाहिँ अब अझै बाटो बनाइसकेको रहेछ, गुटो ढुङ्गा छाप्दै रहेछ। यहाँ चाहिँ जेनतेन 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 गरेर पार भइयो। पार भइएर चाहिँ अनि ठ्याक्क अगाडि जाँदैछौँ। अब अप्ठ्यारो अप्ठ्यारो छ नि त बाटो, मैले चाहिँ हेलमेट सेलमेट पनि लगाएर छु। अनि त्यहाँबाट ठ्याक्कसँगले अब ठ्याक्क पेट्रोल पम्पमा पुग्यो। पेट्रोल पम्पमा चाहिँ अब तेल हाल्नै पऱ्यो, तेल हाल्नु पऱ्यो नि त भनेर ठ्याक्कसँगले तेल सेल हालेर जाने भनेर ठ्याक्क तेल हाल्न पस्यो। तेल हाल्न पसेपछि चाहिँ अब तेल सेल अब यसरी ठ्याक्क रेडी गरेपछि उसले तेल स्वाइँ पारेर हाल्न थाल्यो। मैले पनि लोन त हाल्दै भनेर ठ्याक्क हालिदियो। तेल हालिसक्नपछि चाहिँ अब हामीहरू यहाँबाट ठ्याक्क निक्लिन्छौँ। निक्लेपछि चाहिँ अनि ठ्याक्क अब कहाँ जाने, अब यसक्क अब हाम्रो सवारी चालु भयो। यहाँ चाहिँ सर र गएको बाटामा हेर्नु नजारा कस्तो एकदम पार्क लागेको छ, जाडो जाडो मौसम छ, चिसो न चिसो। हामी दुईजना गएका गई गएका गई तामलबारी र कोलबारी फुलबारी देखाउँदै देखाउँदै गइरहेको छौँ। यहाँ हेर्नुहोस् न अब बाटोघाटो यस्तो प्रकारको छ। यहाँ चाहिँ स्कुल ठिक्क स्कुल जाने बेला भएको रहेछ, केटाकेटी स्कुलहरू आइरहेका छन्, गइरहेका छन् होइन, स्कुल गइरहेका छन्। अनि यहाँ चाहिँ ठ्याक्कै हामी दुर्गा मल्लाको जहाँ पुग्यो। दुर्गा मल्लाको अब यहाँ मूर्तिमा नमस्कार गर्दै गर्दै म नमस्कार गर्दै अब होइन हाम्रो महान हुनु नि त, अनि त्यही भएर ठ्याक्कसँग गयौँ। यहाँ गएर चाहिँ हेर्नुहोस् त भ्युज कस्तो, नदीको किनारे किनारे, यो चाहिँ के नदी हो मलाई पनि थाहा भएन होइन। ठ्याक्कसँगले यो नदीको चाहिँ यस्तै सर र एकदम गइराखेको छ होइन, गइराखेको छौँ। अब यस्तो हेर्नुहोस् काँडा काँडा पहाड भन्दै गर्दै जाँदै यहाँ त भैँसीको झुन्ड आएछ। हो हो भैँसी भैँसी हेरौँ न त भनेर भैँसी पनि देखाइदिउँ तपाईँहरूलाई भनेर ट्याक्कसँगले भैँसी भट्टामा क्यामेरा गर्दै गर्दै गयो। भैँसीलाई प्याँ प्याँ पारेको साइड दियो। भैँसीले चाहिँ अब यस्ता काला काला भैँसी राखेर चाहिँ सेतो दिँदो रहेछ अरे। यहाँ ठ्याक्क पुग्यो। यहाँ पुगेपछि यसो ब्रिजको दृश्य, यहाँ चाहिँ पुल चाहिँ कति रहन रहन एकदम नदी नाला खोला होइन। यहाँबाट ठ्याक्कसँगले यसरी अब यस्तो प्रकारले हामी चाहिँ अब बुढाबुढी ठ्याक्कसँगले यहाँ एकछिन आराम गरियो। निकै कुदाएपछि चाहिँ हात सात बाउड्यो नि त। यहाँ गएको चाहिँ अब यस्तो बल खेला भइरहेको रहेछ बिहान बिहानै। अब हो के रहेछ बल खेला भनेर यसो हेरेको र टुर्नामेन्ट चल्दो रहेछ। टुर्नामेन्ट चाहिँ मस्तसँगले चलिरहेको रहेछ, कति मजाले होइन। मैले पनि एकछिन बसेर हेरेर अनि ठ्याक्कसँगले मजा लिएँ। मजा लिएपछि चाहिँ अनि अब यहाँबाट जानुपर्छ भनेर सोच्दै सोच्दै अब एकछिन हेरेर हेरेरै होइन सोचिरहेको छु, हेरेर हेरेरै अब फेरि अनि यहाँबाट जाउँ हौ भनेर ठ्याक्क हिँड्यो। हिँडेपछि चाहिँ ठ्याक्कै अगाडि बढेको, अगाडि बढेको चायपत्तीको बगान, चायपत्तीको बगानै बगान बगानै बगान, यसो टी गार्डन दुईतिरै टी गार्डन टी गार्डन होइन। यस्तो राम्रो हरियाली, यस्तो सुन्दर दृश्य हेर्दै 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 अगाडि बढेर फेरि नदी आयो। नदीमा चाहिँ ठ्याक्क ब्रिजमा हो यसरी अब उभिएर ठ्याक्कसँगले यस्तो प्रकारले अब भिडियो गरियो। भिडियो गरेपछि ठ्याक्कसँगले हामीहरू पुग्यौँ मार्केट, बजार पुग्यो। बजार चाहिँ कुन बजार हो भन्नुहुन्छ भने यो चाहिँ ठ्याक्कसँगले घाग्रा बजार, घाग्रा बजार पुग्यो हामी चाहिँ होइन। घाग्रा बजार पुगेर चाहिँ ठ्याक्क यसरी अब देखाइयो। यहाँ चाहिँ के के बेच्दो रहेछ भन्दाखेरि हेर्नुहोस्, यो चाहिँ माटो हालिराखेको रहेछ होइन। यहाँ चाहिँ दोकान सोकान यस्तो यस्तो राखिरहेको, गाई गोरु पनि बेच्दा रहन् यहाँ चाहिँ होइन। गाई गोरु बेच्दा रहन्, यतापट्टि बाख्रा पाठा होइन, बाख्रा पाठाहरू पनि ठ्याक्कसँगले बेच्न राखिराखेको रहेछ। यहाँ चाहिँ यस्तो प्रकारले बाख्राहरू, यहाँ चाहिँ अब यस्तो बाख्राहरू पनि बेचिराखेका होइन, बाख्रा पाठा यस्तो गाई गोरु सबै। अनि यति गरेर यहाँ चाहिँ अब हाम्रो कामसाम हुनु भइसकेपछि अब जानु पऱ्यो। अलिअलि यस्तो भिडियो बनाऊँ न त, यहाँ त गाई गोरु पनि बेच्दा रहन् अझै भनेर अनि ठ्याक्कसँगले अगाडि बढ्यो। यहाँ चाहिँ बाटैमा चिया बेच्दै बेच्दै आउँदैछ। लोन त मलाई जाडोको बेलामा चिया दियो एउटा भनेर ट्याक्कसँगले चिया खाइयो। 5 रुपियाँको चिया अरे, ठ्याक्कसँगले चिया खाएर चाहिँ अनि अब यहाँ होइन तामल पान खाएर ठ्याक्क अगाडि बढिने भयो। तामल पान खा अनि यहाँबाट ठ्याक्कसँगले अगाडि गयो, चिया सिया बाटोमा भेटेर चिया खाएर ठ्याक्कसँगले अगाडि बढ्यो। यहाँ चाहिँ सन्तोला बेचिरहेको छ, सन्तोला लैजाउँ न भनेर यसो सोधेको, 120 रुपियाँ केजी अरे सन्तोला चाहिँ। अनि ल हो होइन त महँगो रहेछ भनेर ठ्याक्कसँगले अगाडि लग्यो। अगाडि चाहिँ ठ्याक्क गयो होइन। यहाँ चाहिँ मोबाइल कभर सभर बेच्दो रहेछ। यहाँ चाहिँ अगाडि यहाँ चाहिँ रहेछ इन्डियन आर्मीको टाइगर्स होइन, आर्मी क्याम्प रहेछ यहाँ चाहिँ ठ्याक्कसँगले। यहाँ चाहिँ अब ट्रेनिङ सेनिङ हुने जग्गा हेर्नु कति राम्रो सुन्दर होइन। यो चाहिँ घाग्रा नदीकै छेउमा रहेछ। यहाँ चाहिँ हेर्नुहोस् कति राम्रो आर्मीको होइन, आर्मीको क्याम्प रहेछ यहाँ चाहिँ। यस्तो अब ट्रेनिङ सेनिङ गर्ने कति राम्रो बनाएको रहेछ। अनि यहाँबाट यसो हेरियोहरू होइन। अनि यहाँ चाहिँ अब यहाँ हेर्नुहोस् जुम गरेर कस्ता कस्ता छन् अब ट्रेनिङ गर्ने होइन। यस्तो घर सर यस्तो के के बनाएको रहेछ।
अब भित्र पस्न त दिँदैन होला भनेर बाहिरबाट यसो नजरा गरियो। नजरा गरेपछि ठक्कसँगले अब लोन त अब घर जाउँ भनेर ठ्याक्कसँगले बुढीलाई भनेर टक्कै स्कुटीमा चढाएर टुइँ घर आइयो। बाई बाई, फेरि भेटौँला। राम्रो लागेमा लाइक कमेन्ट गर्नु है। Bye bye.